तिहारमा अब हामी तिहारको दिन च्याबेलमा गएर पनि हामी बेच्छौँ बोकेर लगेर।
हजुर।
अरू काम गर्न जान्दैन, पहिलादेखिको हाम्रो पेसा हो। अनि यति नै सन्तोष जति भए पनि घर परिवार पाल्नलाई ठिक हो।
जस्तै पहिला पहिला बुढापाकाहरूले यही माटोको भाँडामा चाहिँ भात पकाएर खान्थ्यो, त्यस्तो चलाइदिनु पर्यो।
हजुर।
अनि मान्छेलाई आम्दानी भएपछि काम गर्न मन लाग्छ अनि चलिरहन्छ।
हजुर।
त्यो माटोकै समस्या हो अहिले धेरै भनेको। अब माटो पाउन गाह्रो छ, माटो नभएपछि काम हुँदै हुँदैन। यो माटोको भाँडा भनेको एकदम शुद्ध चिज हो के। अब मर्दा पनि चाहिने, जन्मिँदा पनि चाहिने।
हजुर।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. हामी फरक फरक विषयवस्तुहरूको साथमा तपाईँहरूको साथमा प्रस्तुत हुने गरेका छौँ र आज हामी यतिखेर भक्तपुरमा छौँ। भक्तपुरको प्रजापतिहरू पक्कै पनि तिहार नजिकिँदै गरेको क्रममा माटोको भाँडोहरू बनाउन एकदमै व्यस्त देखिराख्नु भएको छ र हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूसँगको कुराकानी जोडौँ। यहाँको नाम के हो?
मेरो नाम चाहिँ मायादेवी हो।
यो माटोको काम गर्न थाल्नुभयो कति भयो?
पहिला हामी बच्चैदेखि गरे हो माटोको।
अहिले यो भाँडो चाहिँ के हो, यसलाई के भनिन्छ?
यसलाई गपचा भन्छ हाम्रो भाषामा।
हजुर, यसमा चाहिँ के गर्ने हो खास?
यो मान्छे मर्दाखेरि यसमा जलान गर्नलाई चाहिन्छ।
हजुर। यो चाहिँ तपाईँहरूले पुरै बनाएर पछाडि अलिकति यस्तो माटोहरू निकालेर अनि फेरि प्वाल पार्नुको कारण चाहिँ के हो?
यो पाल पार्नुको कारण बाक्लो पातलो हेर्नलाई, बाक्लो भएपछि फुटेर आउँछ, पातलो भएपछि डल्लो परेर आउँछ।
हजुर। हजुर।
त्यसै कारणले यो पाल पार्नुपर्ने,
यो पातलो भयो भने चाहिँ फुट्दैन भनेर चाहिँ यसलाई चाहिँ पातलो बनाउनु पर्ने।
ठिक्क गर्नुपर्ने।
ठिक्क भने कति जस्तो हुनुपर्छ यो?
यसो यति जति एक लाइन जति
एक लाइन जति हुनुपर्छ। यो बाहेक अरू के के बनाउनुहुन्छ यहाँले?
यहाँ बनाउँछ। खुत्रुके, सुराई, गमला हरेक चिज बनाउँछ।
अब अहिले तिहार आइरहेछ होइन, तिहारमा चाहिँ मेनली यो पाला हुन्छ नि, पालाको धेरै किनबेच हुन्छ। पाला बनाउने तयारी कस्तो छ, के कतिको बनाउनु भएको छ?
बनाउँछु। अदर आयो भने धेरै बनाउँछु, अदर नआयो भने हामीलाई चाहिए जति मात्र बनाउँछु।
अर्डर आयो भने चाहिँ हजुरले होलसेलमा पनि बेच्नुहुन्छ, खुद्रामा पनि बेच्नुहुन्छ यहीँबाट?
बेच्नुहुन्छ, बेच्छु, बेच्छ।
यो कतिसम्म बेच्नुहुन्छ तपाईँहरूले यो बेच्दाखेरि चाहिँ पाला?
पालाको
हजुर।
दर अहिले चाहिँ सिउँदाको चाहिँ 150 चलिरहेछ। दर्जनमा लियो भने 30 रुपियाँ चलिरहेछ।
हजुर। एउटाको 30 रुपियाँ, दर्जनमा 150, ए दर्जनको 30 रुपियाँ।
होइन, दर्जनको 30 रुपियाँ।
पछि र अहिले यो दीपावली तिहारमा चाहिँ कतिको बिक्ने गर्छ? उस्तै हो या अलि धेरै मात्रामा बिक्छ?
धेरै बेच्छ
धेरै नै बिक्छ।
सबैले। अब धेरै जनाले तलदेखि माथिसम्म बाल्छ झिलिमिली गरेर, अनि धेरै जान्छ।
अहिले यो तयारी चाहिँ कस्तो हुँदैछ दीपावलीको तिहारको लागि चाहिँ कस्तो तयारी गर्नुभएको छ? कतिको पालाहरू बनाइसक्नुभयो या बनाउने तर्खरमा हुनुहुन्छ, के छ?
बनाउँछु। अब पहिला पहिला त बनाउँछु 20-30 हजार बनाउँछु।
हजुर, 20-30 हजारसम्म बनाउनुहुन्छ।
अहिले चाहिँ यति बनाउँछ
यो तिहारको कुरा गरौँ, तिहारमा मासिक दैनिक कतिसम्म बेच्नुहुन्छ यहाँले पाला?
बनाउँछु। त्यो तिहारमा अब हामी तिहारको दिन च्याबेलमा गएर पनि हामी बेच्छौँ बोकेर लगेर
हजुर। ए यताबाट बोकेर उता चाबहिलमा लगेर पनि बेच्नुहुन्छ।
बेच्छु।
कतिसम्म कमाइ हुन्छ दैनिक?
अब 3000 त्यति 4000सम्म हुन्छ दिनको।
4 लाख
होइन, 4 लाख होइन, 3-4 हजार मात्र।
दिनको 3-4 हजारसम्म हुन्छ। यो पेसामा हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी अहिलेको लागि अब अरू काम गर्न जान्दैन, पहिलादेखिको हाम्रो पेसा हो। अनि यति नै सन्तोष जति भए पनि घर परिवार पाल्नलाई ठिक हो,
जे होस् घर परिवार धान्नको लागि यो पेसा चाहिँ ठिक छ।
ठिक छ।
मेरो नाम सहदेव प्रजापति हो।
हजुर, पहिलादेखि नै यो पाला यसरी नै बनाइने गरिन्छ कि अरू नै केही प्रोसेस थियो पहिलादेखि?
पहिलादेखि यस्तै हो।
यसरी नै हो।
हजुर,
यो मेसिनबाट चाहिँ पाला बाहेक अरू के के बन्छ?
सब थोक बन्छ,
सब थोक भन्नाले के के बन्छ?
भाँडाकुँडाहरू सबै बन्छ।
माटाको बनाउने भाँडा चिजहरू सबै बन्छ, आफूले आकार दिएपछि सबै बन्छ।
बन्छ। हजुर,
विशेष त यो कस्तो खालको माटोले बन्छ, कसरी बनाइन्छ, के कसरी हुन्छ यो?
यो यसको लागि स्पेसली माटो नै चाहिन्छ, अरू जुन पायो त्यो माटो हुँदैन। अहिलेलाई माटोको धेरै समस्या छ, त्यही हो।
हजुर, कहाँबाट ल्याउनुहुन्छ यो माटोहरू चाहिँ?
पहिला हामी उता सिपादोलबाट ल्याउँथ्यौँ, अहिले किन्नुपर्छ।
हजुर, किनेर ल्याउनुहुन्छ।
हजुर,
कसरी पर्छ यो माटोको चाहिँ?
अहिले टिपको 6000 लिन्छ।
कस्तो खालको माटो हुन्छ खास यो?
अब यो कस्तो खाले भन्ने, अब यो माटोलाई चाहिँ नि हाम्रो नेवारी भाषाबाट देचा भन्छ होइन, त्यस्तै माटो चाहिन्छ क्या, अरू जुन पायो त्यो माटो हुँदैन।
हजुर, यो ल्याएपछि अनि माटो ल्याएपछि मुछेर अनि यसमा राखेर बनाइन्छ।
मुसेर। हजुर हजुर,
दैनिक तपाईँहरूले चाहिँ यो कतिसम्म बनाउन सक्नुहुन्छ?
यो 1000-1200।
हजुर, 1000-1200 दिनमा बनाउन सक्नुहुन्छ।
हजुर,
कति टाइम लाग्छ यो बनाएर सुकाएर रेडी पार्नको लागि?
यो त टाइम त धेरै लाग्छ।
माटो मुछ्दाहरू चाहिँ यो एकदम प्लेन माटो हुनुपर्छ कि अब यसमा ढुङ्गाहरू यताउता पऱ्यो भने केही समस्या आउने त्यस्तो केही छ कि छैन?
हजुर, छ त ढुङ्गा त हुँदै हुँदैन नि यसमा, त्यो गेख्राहरू सबै निकालेर फाल्नुपर्छ,
सबै फालेर माटो मात्र शुद्ध पारेपछि
अनि मात्र बनाउने हो।
यो पेसामा लाग्नेहरूलाई चाहिँ के गरिदिएको छ कि छैन?
खै अहिलेसम्म त छैन,
अहिलेसम्म छैन। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई हाम्रो केही छैन भन्नु त, हामीलाई माटो मात्र मिलाइदिए भए पनि पुग्छ।
हजुर, माटो मात्र मिलाइदियो भने पनि हामी चाहिँ यो पेसा गरेर आफै जीविकोपार्जन गर्न सक्छौँ भन्नुहुन्छ।
हजुर, त्यही हो,
यो पेसा बाहेक अन्य अरू पेसा केही गर्नुहुन्छ?
यही हो हाम्रो
कति जति आम्दानी हुन्छ यो पेसाले चाहिँ?
आम्दानीको त ठेगानै छैन यसको, कहिले 1000 रुपियाँ आउँछ, कहिले 2000 हुन्छ, त्यो ठेगानै हुँदैन।
हजुर, विशेषतः अब यो तिहारको माहौल छ होइन, तिहारमा सबसे बढी बिक्री हुने सामान चाहिँ के हो यो माटोको भाँडोहरूमध्ये?
सबभन्दा धेरै बिक्री हुने भनेको यही पाला हो, अनि अर्को त्यो कलश हुन्छ, अनि त्यो पोरो त्यो।
हजुर, पाला, कलश, धुपौरो।
हजुर,
कसरी बेच्नुहुन्छ यहाँहरूले चाहिँ? अन्त कतै होलसेलमा लगेर बेच्नुहुन्छ या खुद्रामा बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ?
हामी त होलसेलमा दिन्छौँ। हामी
भाँडा बनाउने चाहिँ यो भक्तपुर एरियामा धेरै नै हुनुहुन्छ होइन, यसको लागि चाहिँ केही सङ्गठनहरू त्यस्तो केही छ?
सङ्गठन छ भन्नै पर्यो हाम्रो, हागुज्या एकीकृत हागुज्या समाज भन्ने छ।
त्यो सङ्गठनले चाहिँ के के गर्छ?
त्यो सङ्गठनले हामीलाई अहिलेसम्म त अब हामीलाई चाहिने हल्का फुल्का सामान त्यस्तो मिल्छ, त्यही हो।
त्यो सङ्गठनले चाहिँ चाहिने सामग्रीहरू चाहिँ जुटाइदिने काम गर्छ, त्यो बाहेक अरू केही?
हजुर, अहिलेसम्म त त्यस्तो केही भएको छैन, अहिले नयाँ नयाँ भर्खर खोलेको हो होइन,
हजुर, कति भयो त्यो सङ्गठन खुलेको?
त्यस्तै 4-5 वर्ष भयो होला।
ए, त्यो सङ्गठन चाहिँ यस्तो मूल्यहरू पनि तोकिदिने यस्तो पनि गर्छ कि यो मूल्यहरू चाहिँ आफैले तोक्ने के हुन्छ?
हजुर, होइन त्यो पनि अब बिस्तारै हुन्छ, सङ्गठनले तोक्ने, अहिलेसम्म भएको छैन, अब हुन्छ बिस्तारै।
हजुर, सङ्गठनले तोके अनुसारको मूल्य रेटमा चाहिँ पछि बेच्नुपर्ने हुन्छ।
हजुर हजुर,
अब यो हिलो माटो मुछेर एकदमै देख्दा पनि गाह्रो टाइपको देखिन्छ होइन, कतिको गाह्रो झन्झटिलो हुन्छ यो काम?
गाह्रो त धेरै गाह्रो छ नि, धेरै गाह्रो छ यो काम गर्न।
अब धेरै गाह्रो छ भन्नुभयो यहाँहरूले। यो चाहिँ निरन्तर पछि अहिले त पुर्खादेखि नै चलिआएको भनौँ, हजुरले पनि गर्दै हुनुहुन्छ होइन, पछि हजुरको सन्तानले पनि गर्ने कतिको सम्भावना छ त?
सम्भावना त म त देख्दैन।
देख्नुहुन्न। भनेपछि यो यसरी भाँडो बनाउने चाहिँ हराएर जान्छ, लोप हुन्छ भन्नुहुन्छ?
हजुर, अब त्यो लोप नहुनको लागि चाहिँ सरकारले हेर्नु पर्यो।
के गरिदिनु पर्ला त यो लोप नहुनको लागि सरकारले?
सरकारले अब चिया खानालाई यो माटोको गिलास चलाइदिनु पर्यो होइन। जस्तै पहिला पहिला बुढापाकाहरूले यही माटोको भाँडामा चाहिँ भात पकाएर खान्थ्यो, त्यस्तो चलाइदिनु पर्यो।
हजुर
अनि मान्छेलाई आम्दानी भएपछि काम गर्न मन लाग्छ, अनि चलिरहन्छ,
हजुर, सम्भव होला त अहिलेको कन्डिसनमा पनि माटोको भाँडोमा चाहिँ अब प्रचलनमा लिएर आउने कुरा सम्भव होला त?
मजाले हुन्छ।
मजाले हुन्छ।
यो जति अहिले रोग भित्रेको छ नि सबै त्यो प्लास्टिकको भाँडो, यो तामाको भाँडो, सिलाबरको भाँडोले त हो नि यो सबै रोग भित्राएको।
हजुर,
अब इन्डियामा हेर्नु न, अहिले सब थोक चाहिँ नि माटोमा प्रयोग हुन्छ, खाने पानीदेखि लिएर दाल समेत त्यो माटोको भाँडामा पकाउँछ।
माटोको भाँडोमा पकाएर खाँदा चाहिँ रोग पनि नलाग्ने।
एकदम मिठो पनि हुन्छ। हजुर,
हजुरहरूले खानुहुन्छ घरमा के के छ?
हामी पनि खान्छौँ।
यो बाहेक अरू यो पेसालाई जोगाउनको लागि, लोप हुन नदिनुको लागि चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ यो आइडिया बाहेक अरू?
यसलाई चाहिँ नि अब माटो चाहिँ नि एकदम राम्रो ठाउँमा लिइदिनु पर्यो होइन, लिने व्यवस्था गरिदिनु पर्यो सरकारले। त्यो माटोकै समस्या हो अहिले धेरै भनेको। अब माटो पाउन गाह्रो छ, माटो नभएपछि काम हुँदै हुँदैन यो। त्यही कारणले सरकारले चाहिँ माटो लिनको लागि चाहिँ एउटा ठाउँ चाहिँ नि सुविधा गरिदिनु पर्यो, त्यही हो।
अब अहिले यो आधुनिकताको जमाना छ, माटोको भाँडो नभइकन यो दियोहरू पनि तामाको आइरहेको छ, कलशहरू सबै तामाकै छ होइन। तैपनि यो माटोकै भाँडो युज गर्नु चाहिँ के हो मुख्य कारण?
यसको तथ्य त हामीलाई पनि थाहा छैन होइन, बुढापाकालाई थाहा हुन्छ। खास हामीले सुनेको अनुसार चाहिँ यो माटोको भाँडा भनेको एकदम शुद्ध चिज हो क्या। अब मर्दा पनि चाहिने, जन्मिँदा पनि चाहिने। मर्दाखेरि पनि अब भनौँ न कलश चाहियो, अब त्यो हाँडी चाहियो, यस्तो त्यस्तो सबै मिलाएर राखेको रहेछ होइन। त्यो हामीलाई राम्रोसँग कुरा थाहा छैन, हामी पनि अब अहिलेसम्म सबै कुरा हामीलाई थाहा छैन त्यो त्यति त होइन। तैपनि अब माटोको चिज भनेको चाहिँ नि एकदम शुद्ध भन्छ क्या।
शुद्ध भएको कारणले गर्दाखेरि चाहिँ प्रचलनमा माटोकै भाँडो चाहिँ हिन्दू धर्मअनुसार युज हुन्छ भन्नुहुन्छ।
हजुर।
आधुनिकताको जमानामा चाहिँ माटोको भाँडा नै प्रचलनमा ल्याउनेको कारण चाहिँ के होला?
अब पहिला पहिला अब मान्छेहरूसँग त्यतिको नेपालमा चाहिँ त्यतिको धनीहरू मान्छे छैन। त्यही पनि अब माटोको प्रयोग गर्ने, माटोको भाँडो प्रयोग गर्ने भनेको चाहिँ जुठोको काम सुरु हुन्छ। जुठोदेखि पानी नचल्ने मान्छे आउँछ। त्यो अब पहिला पहिला त यस्तो ढलानको घर त छैन नि। त्यही बेलामा चाहिँ अब भात पकाउने त्यो छेलीमा हुन्छ। अनि त्यो चाहिँ माटोको भाँडोमा पकाएर चाहिँ आज पकायो बिहान पकायो बिहान खायो फाल्छ, बेलुका पकायो बेलुका फाल्छ कि। त्यसै कारणले दिनको एउटा एउटा त्यो जङ्गबहादुरले त्यो प्रचलन गरिरहेको छ अरे त्यो बेलामा। अब त्यो किन भयो भने त्यो मान्छे चाहिँ आउने अब पानी नचल्ने मान्छे पनि आउनु सकिन्छ। ऊ त्यसो भएर चाहिँ त्यो दिनको एउटा माटोको भाँडोमा भात पकाएर त्यो फाल्ने चलन गरेको थियो अरे त्यसले। अब पछि अब हुँदाहुँदै अब मान्छेहरूसँग धेरै पैसा भएर आयो। माटोको सामान भनेको कसैले पनि वास्ता गरेन। अहिले पैसाको जमाना आएर अहिलेको जमानामा पैसाले हो भएर चाहिँ यो माटोको भाँडो चाहिँ नचलेको कारण त्यही हो। माटो पनि छैन। अब बनाउनु पर्यो भने त नि माटो लिनलाई गाह्रो भयो। माटोको भाँडो प्रयोग गर्दाखेरि त हाम्रो स्वास्थ्यको लागि त धेरै फाइदा छ नि। त्यो अब पहिलादेखि अब सुनेअनुसार त त्यो सिलावरको भाँडोमा चाहिँ भात खानु हुँदैन, पानी खानु हुँदैन भनेर के हो भन्छ भने के हुन्छ भन्दाखेरि सोध्ने बेलामा चाहिँ त्यो सिलावरको भाँडोले चाहिँ क्षयरोग निवारण, क्षयरोग सिर्जना हुन्छ अरे, टिबी रोग हुन्छ भने भन्छ नि। त्यो बेलामा त्यसै त्यो सिलावरको भाँडो त्यति चलेन नि। अब माटोको भाँडोमा भए आफ्नो शरीरलाई स्वास्थ्यको लागि राम्रो हुन्छ, स्वास्थ्य लाभ हुन्छ, स्वास्थ्य लाभ हुन्छ। त्यही कारणले माटोको भाँडो चलेको कारण त्यो हो।
यो पेसाले चाहिँ कतिको घर परिवार धान्न सजिलो हुन्छ?
अहिले घर परिवार धान्ने ठिकै ठिकै मात्र छ अहिले, पैसा जोगाउने कमाउने सकेका छैन।
कतिसम्म आम्दानी हुन्छ यो दैनिक अथवा मासिक कस्तो हुन्छ?
दैनिक त्यस्तै 1000 12 15 त्यस्तै हुन्छ। अब खर्च पनि त्यस्तै हुन्छ। अब परिवार छन्, अब परिवारको सबैलाई धाउनु पर्यो। अब बच्चाहरू स्कुलमा पठाउनु पर्यो। अब पढ्दाखेरि स्कुलको अहिलेको समय त्यही हो, त्यति त्यही पैसा कमाउनु सकेन। हामीले खाने लाउने त्यति मात्र, हाम्रो रीतिरिवाज व्यवहार चलाउने त्यति सिद्धियो।
अन्तिममा PNP media हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यो 2074 सालको शुभ दीपावलीको शुभकामना भन्न चाहन्छु सब।
धन्यवाद यहाँलाई पनि, एकदमै बिजी हुनुहुन्छ तैपनि समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।